Welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र आज हाम्रो दिनको सुरुवात कसरी हुँदैछ भने हामी यसरी नै हुँदैछ। अनि हामी अहिले पत्ता लगाएर हामी अहिले अरुणकोला जाँदैछौँ। अनि अहिले चाहिँ दिउँसको 3 बजिसकेको छ। अनि हामी चाहिँ के गर्नु जानु लागेको, यसो घुम्न जानु लागेको। अनि यहाँ हुनुहुन्छ हाम्रो प्रियम दाइ। राइडमा चाहिँ थियो। अनि हाम्रो चाहिँ यस्तै यो मौसम चाहिँ अहिलेको चाहिँ यस्तो मिठो भइरहेको छ, तर अलिक घाम बेसी भइरहेको छ, गर्मी एउटा है। अनि यसो नुहाउन पनि जाऊँ भनेर यसो प्लानिङ गरिरहेको थियो। अनि अझै प्लानिङ अनि अझै यो रहेछ, प्लानिङ रहेछ यो। ल चाहिँ हामी मस्त पारामा दुर्गेशतर्फतिर जाँदैछौँ के अरे है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि तपाईँहरूको घरतिर चाहिँ कति गर्मी छ त्यो भन्नु पऱ्यो। हाम्रो त पुरा औडा गर्मी छ यताखेरि, यस्तो बिजोग छ। यो मकै पनि, मकै पानी नपरेर मकै पनि पुरा हरियो मकै नै पहेँलो भइसकेको छ। हालत गाह्रो। म त्यही अलिकति चट्ट आइज चाहिँ हामी यता यो चाहिँ हामी आइपुगेको छौँ। यहाँ चाहिँ सरसफाइ भइरहेको छ। अनि अहिले चाहिँ हामी यहाँ छ। छ। ओहो, नाइस। अनि मेरो चाहिँ यो फेसमा अहिले पिम्पल चाहिँ धेरै कम भइसक्यो। अनि देखिरहेको चाहिँ दाग हो, एउटा दुइटा पिम्पल छ। अटोमेटिक किन कसरी भयो भनेर मलाई अचम्मै लाग्छ अहिले। म त्यही नै हो के अरे, व्यवस्था हुँदैछ अहिले। देख्न सक्नुहुन्छ। अनि हाम्रो नयाँ नयाँ कलर छ है। अनि हामी चाहिँ अहिले यहाँ क्रस फायरमा हिँडिरहेको छौँ। Cross fire. So guys, अब चाहिँ हामी मिठो आफ्नो सामानहरू मालपानी लिएर पनि अब हामी अरुणकोला तर्फतिर लागिसकेको छौँ। अनि घाम देख्न सक्नुहुन्छ, मेरो यो निधारमा पसिना चुहिने गरी एकदम हामी यसरी गर्मी भने एकदम औडा नै परिरहेको छ। अनि झन् उहाँ ठुल्ठारी भन्दा नि यो दुर्गेशमा झन् औडा गर्मी। तलतिर झन् बिजोग भइरहेको छ। अब मालपानी हाम्रो झोलामा छ। अब हामी एकछिन मोबाइल नचलाइकन हामी डाइरेक्ट अरुणकोलाबाट भित्र छिरेपछि बल्ल म क्यामेरा अन गर्छु। अहिले चाहिँ हामी अरुणकोला आइपुग्न लागेको छैनौँ। अहिले हामी दुईवटा हिँडेर हङ्सी गेट कटिसकेको छौँ। तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ के अरे है। जानु होला सबैजना। सो गाइज, हामी चाहिँ अहिले अरुणकोला भित्रबाट नि हामी भित्र लागिसक्यौँ, बाहिरबाट रोडबाट चाहिँ हामी भित्र लागिसक्यौँ। तपाईँ देख्न सक्नुहुन्छ के अरे है। अब हामी दुईजना रन के त रन पनि जाँदैछौँ नि। गाह्रो अझ हरियाली भइसकेको छ यता है। मान्छेहरू कति गर्छ त्यो जाने त्यो भोलि जाँदाखेरि है, त्यति जाँदा तपाईँले देख्नु होला राम्रोसँग। अनि मान्छेहरू हेर्नु है, मान्छेहरू सायद आज अब मलाई छुट्टी भएर तर छैन भन्नु सक्दैन, गर्मी त गर्मी मान्छेहरू लोकल मान्छेहरू गर्छ गर्दैन भन्ने कुरो हो अब त्यही हो। चल्छ हामी यहाँ ट्याक्क दमार कटेर नि अब हामी आइपुग्न लागिसकेको हुन्छ। राम्रो बबाल। अनि हाम्रो प्रितम दाईको चाहिँ फर्स्ट टाइम, पहिलोचोटि। र पहिलोचोटिको अनुभव कस्तो थियो?
बबाल।
तर हामीले मान्छे कुना खोजेको यहाँ? यहाँ भन्दैन, यहाँ भन्दैन।
Bamboo, bamboo.
सक्नुहुन्छ। नाइस, अझ दामी देखेको यार। म चाहिँ यो अब चट्ट नुहाउनेतिर, नुहाउने ठेगाना पुगेपछि, के नुहाउने ठाउँमा पुगेपछि हामी ट्याक्क क्यामेरा अन गर्छौँ। अहिले चाहिँ हामी भाइब दिँदै हिँडिरहेको छौँ है, यस्तो छ। अहिले अब सिजन हरियाली भयो, भोलि सिजन भएर होला यस्तो बबाल छ। ल दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको मौसम पानी पर्ला जस्तो छ, तर पानी परेको छैन। यो धुवाँ धुलो अनि उताबाट घामको रोशनी आइरहेको हो। ए, यस्तो छ वेदर है। अहिले चाहिँ हामी हल्का सानो उकालो चढ्दैछौँ। यतिको भाइब चाहिँ हुनु पऱ्यो है। अब हामी चाहिँ अब कुन ठाउँमा नुहाउने हो भन्ने कुरा चाहिँ अब हामीले हेर्छौँ। अब कस्तो ठाउँमा नुहाउनु मन लागेको छ भनेर हामीले ठाउँ हेर्छौँ। के अरे, अब माथि पनि राम्रो राम्रो छ। साढे माथि घुम्छ यस्तो, तर तल पनि के घाममा नुहाउन त्यहाँ नि भयो। अब हल्का शीतलमा नुहाउने भए त्यहाँ पनि छ के अरे। घाममा नुहाउने यहाँ छ तल छ, अनि शीतलमा नुहाउँछु, अनि ठिक टाइममा नुहाउँछु, ठाउँमा नुहाउँछु। अब हेरौँ कहाँ पुगिन्छ अनि हामी। दामी छ है त। गाइस, अहिले हामी यहाँ देख्न सक्नुहुन्छ। हामी यो दमार कटेर नि हामी यता नुहाउने ठाउँतिर पुग्न लागिसकेका छौँ। तेल छैन रे। मलाई लिएर हाल भन्नु यता नि यो खै कता जाने बाटो थाहा भएन नि। यहाँ हाम्रो सरले यहाँ तेल छैन भनिरहेको छ, खै के हो, मलाई डर लाग्न लागिसक्यो। झर्दिउँ क्या म। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। ओहो, ठाउँ त रमाइलो छ है, उकालो चाहिँ हरि बाबा ठाडो उकालो। अनि यो गोटी चाहिँ हाम्रो ओह्रालो आउँछ, ओह्रालो आएपछि साना नाना नाना। ल है, ल है, ल है, ल है, ल है, यही कटिदिनु पऱ्यो, अब पुरै कटी चाहिँ भयो। अरे वाह। कट्यो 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 कट्यो, ल, ल, ल। के गर्छ यार? डराउन दिन्छ कि हेर्न त्यो। ल त्यही नै, अब हामी आइपुग्नु लाग्यो।
तेल छैन तेलमा तेल चलाएको अब तेलमा।
हाँ? ए ल गाह्रो। स्टार्ट बन्द गर्दा त पर्दैन। मान्छेहरू रहेछ यार माथि तलतिर यार। सनन्न जाँदैछ जाँदैछ। ल अनि यो र के यो फेरि हाम्रो यो पाल्पातिर देखियो अरे, पाल्पा है यो ढिक फेरि। हामी यहाँ स्विमिङ चलिरहेको छ। प्रितमजी यता हेर्ने भएको छ। अनि यता नि यहाँ यता कताको दाईहरू हुनुहुन्छ यहाँ फ्यामिलीसँग है। यहाँ देख्न सक्नुहुन्छ हामी पुरानो ठाउँमा आइसक्यौँ। हामी यहाँ लभली पारामा यहाँ बसेको छ नि हाम्रो मालपानी तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है। त्यहाँदेखि यही नै हो। ल सही हो। ल यति नै। अनि हामीसँग एउटा एक्स्ट्रा पनि हामीसँग के पनि छ भन्दाखेरि नि, ए यहाँ पनि छ नि। अनि हामीले लिची किनेर ल्याएको भएर हामीले घरबाटै किनेर ल्याएको फेरि हामीसँग लिची पनि छ यहाँ। लिची लिएर पानीमा राखिदिनु पर्ने हुन्छ। ओइ पानी त्यो त बिजोग हुन्छ त्यहाँ, एउटा ढुङ्गाले च्यापिदिनु पर्ने हुन्छ। ल यति यसो भइहाल्यो। ल त्यही अहिले हामी नभएपछि खाने बेला क्यामेरा अन गर्नेछौँ यहाँ। चल त हामी यहाँ मिठो पानीमा छौँ है। फेरि पानीमा फोन गइहाल्यो भने फेरि वाटरप्रुफ भन्दैमा त्यस्तो गर्नु लापरवाही गर्नु भएन है।
ल फेरि फाल्नु।
हात नि डुब्दिने क्या हात तरिका।
फेरि फाल्नु।
आज यहीँको दाजुभाइहरू साथीभाइहरू छन् है। यहाँ चाहिँ अहिले मान्छे खाली भइसक्यो, गइसकेका छन्, हामी मात्र छौँ यहाँ। ओए हो यस्तो दामी यहाँ छ नि। हो यहाँनिर जलपरी ए जलपरा।
जाऊ अब।
ए ल है गाह्रो यस्तो दामी आज झन् जाडो जाडो भइरहेछ। कपडा फेरि यस्तो छ दामी पानी सलल्ल बगेको, यस्तो नुहाइरहेको, यहाँ डुङ्गा ठोकिरहेछ है। ल त्यही नै अहिले अब हामी निस्किन्छौँ केही समयपछि एकछिनमा। चल्छ हामी यहाँबाट लाग्दैसक्यौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको लोकेसन, यहाँ भ्यू चाहिँ राम्रो आइरहेको छ के अरे है। अनि हामी चाहिँ अब घर जाँदैछौँ के अरे। म चाहिँ तेरो कट्टु लगाएको भएर यो कट्टु अब चिसो लगाएर जानुपर्ने हुन्छ। अनि यहाँ कसको यहाँ जकेट छुटेको रहेछ, कोही यो भिडियो हेर्नुहुन्छ भने आउनुहोस्। राम्रो त छैन त्यो नि, फालेको होला कबाडी जस्तो लाग्यो मलाई चाहिँ। ल।
ठाउँ राम्रो छ है, ठाउँ राम्रो छ, जय नेपाल।
अरे वाह। अनि यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी छ।
तर झोलुङ्गे पुल पनि त्यो पुल पनि दामी देखेको है।
दुइटा दुइटा मिक्स भएको भएर यहाँ डेटिङ बस्न मिल्छ क्या कोही।
बिहा भएको मान्छे त डेटिङको सुरु डेटिङ कुरा गर्छ।
ऊ त उहाँ फेरि बिहावाला है फेरि। अनि कोही अब यसो गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर आउनुभएको छ भने चट्ट आफूले चट्ट नास्ता पानी गर्न छ भने यहाँ आउन सक्नुहुन्छ तपाईँहरू।
अहिले नयाँ ओपनिङ भएको रहेछ यो चाहिँ, नयाँ नयाँ धेरै भएको छैन। अनि यहाँ पनि बस्छ, मैले पनि टिकटकमा खोइ देखेको है।
पेट्रोल पेट्रोल कहाँ पाउँछ? बगेर जानुपर्छ है।
अनि हाम्रो पेट्रोल चाहिँ हामीले कम कतिको हालेको अरे, 3000को हालेको थियौँ, अनि कति घटेसकेको रहेछ है।
3000 गरे 300को जान्छ।
ओके, कस्तो फेरि त्यो पोल खोल्यो कि फेरि 3000 भनेर मान्छेहरूलाई झुक्काइसकेको थिएँ नि मैले यहाँ भिडियोमा फेरि।
यो बाइकले खानु चलाउनु पऱ्यो नि पेट्रोल।
के छ नि त, खोइ गोबर घाँसहरू होला नि, नबुझ्ने थाहा छ नि त गफ हानेको भनेर। ए अरे वाह, ठाउँ भने मक्खन छ है यहाँ। अनि यो चाहिँ पाल्पा रामपुर जाने बाटो भइहाल्यो के अरे।
यो क्रसफायरको सिनेमेटिक हालिदिन्छ एक लाख।
हानिदिउँ नि त, हानिदिनु भाइ। क्रस फायर। अरे वाह। कोही लिन चाहनुहुन्छ भने, तर हामीले चाहिँ यो दिन त दिने, 3,20,000 हो कि 20,000 मानिस 3 लाख, त्यही पनि अलि अन्याय हो फेरि।
दिन्नौँ। तर पनि दिन्नौँ।
हेलमेट यसमा आउँदैन, त्यो हो नि पहिले।
हेलमेट चाहिँ दिनु मिल्दैन।
ए यस्तो छ दामी चाहिँ भ्यू अनि यहाँको मक्खन छ है। यहाँ एउटा बिदा लिइसक्यौँ, यहाँबाट चाहिँ अब हामी जान पर्ने हुन्छ आफ्नो घरतर्फतिर। हामी अहिले यहाँ डाँडातिर अब चढ्न लागिसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि तपाईँको अनुभव कस्तो भयो आजको?
बवाल
बवाल भयो अरे। सोचेको थियो यस्तो।
बवाल। त्यही हो, बुढीले चाहिँ छिटो आऊ भनेको, अलिक ढिलो आएँ, त्यसमा क्षमा चाहन्छु बुढीसँग म, एकदम माफी चाहन्छु मनैदेखि। हामी ढिलो आइयो, त्यही भएर ढिलो भयो मेरो बुढी।
त्यही अहिले चाहिँ हामी अब उकालो चढ्यौँ है। ए हो, यस्तो उकालो छ फेरि ठाडो। अबुई के हो यस्तो? ए
चिसो चिसो हावाले।
अन्यहरू ल ल ल ल ल ठाउँ हामी अब नेक्स्ट टाइम अब कुनै बेला आउँला फेरि मेसो मिलाएर। आज चाहिँ हामी एकदम हतार हतारमा हामी एकदम घाममा नुहाउन पाइएन, घाम डुब्दाखेरि नुहाउन पाइयो भने त्यही नै हो। ठाउँ त मक्ख दामी। मैले नि अस्ति क्यामेरा देखेको थिएँ, म त मलाई बोलेको तर मलाई बबाल एकदम मन पऱ्यो।
ए
म त्यही नै हो कि अहिले तेल चाहिँ अब तेल चाहिँ बुझ्छ बुझ्छ त भनिरहेको थियो र आउँछ अब खै के हुन्छ, अनि देखा जाएर के होला, अनि देखा जाएर आउँछ। हामी अहिले दमार छोइसक्यौँ है। बाटो चाहिँ यस्तो दामी छ, अनि त्यही माथि ढुङ्गाहरू हेर्नु कत्रो ठुल्ठुलो छ नि। ल
पाल्पालाई छोइएर आइयो।
छोइयो पाल्पा। अनि ल यता माछाको व्यवस्थामा छ है।
यो पनि छारा हो, कोही बम होला। यो ल राम्रोसित सुकिरहनु छ।
क्वालिटी चेक रे यहाँ फेरि।
यो स्मोकी फ्लेभरको माछा हो कि यो, मतलब धुवाबाट सेकेको माछा छ कि यो।
खै यता नि हेरौँ न, यता फेरि यहाँ कहिलेको यो अरे?
यो बिहानको
बिहान यति चाँडो सुक्छ?
सुकाउनु पर्छ दिनभरि। अहिले त सुकिन भने त गनाउँछ त।
ए
यो त यो अघि भर्खर किनेको हो, यो सुकाउनु पर्छ अझ फेरि हामीले।
है
मतलब माछा यो फ्राई गरेर स्राई गरेर त्यस्तो चाहिँ हुँदैन यहाँ।
क्या दामी छ यार,
गर्न पठायो भने गर्छ,
गरिदिनुहुन्छ।
होइन क्या, त्यो ताजा माछा क्या, ताजा माछा क्या।
त्यही त।
यो त सुकुटी माछा भयो होइन?
गर्न छ माछा हुने बेलामा गर्न पठायो भने गर्छ।
ताजा ताजा माछा कहिले खै देखाउनु ताजा माछा।
छ।
ताजा माछा चाहिँ लानु पऱ्यो कि भरे बाले खान्छ कि
माछा तँलाई कतिको मनपर्छ?
माछा बाले खान्छ कि।
ए ल है, माछाको व्यवस्था हुँदैछ है। यहाँ देख्न सक्नुहुन्छ। ल ल जाउँ।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। घरि घरि हुँदै हुँदै म पनि बाइक लिएर घुम्दै घुम्दै आज फेरि त्यही रोडमा बाइक कुद्यो, आज फेरि त्यही रोडमा बाइक घरि घरि पेट्रोल सकिसके थियो, सके थियो, सके थियो। देउरालीमा बतास चल्यो, बतास चल्यो।
अगाडि चल्यो है ल, गाडी बाइक पनि चल्यो।
गली गली घुम्दै घुम्दै गली गली घुम्दै हल्का हल्का।
ए सही हो है त।
चन्द्रमाका बादलहरू।
सो गाइस, अहिले हामी अर्को पेट्रोल पम्पमा पेट्रोल हालेर नि हामी लागिसक्यौँ दुम्कीबासतिर है। अनि के भन्नु, अब गाडीमा पढ्न चार्ज पर्छ अब टक्क चार्ज गर्न पर्ने हुन्छ हामीले। अलिकति जानै सक्दैन अहिले।
उताबाट चार्ज गर्नु कस्तो गरिब भयो नि।
यहीँबाट हो के तातो भएर जस्तो हुँदैन, देख्न सक्नुहुन्छ। भएर आएर नि हो। ल अब फेरि हामी कता जानु लाग्यो अहिले?
ओइ हामी त्यो बाटो बन्द गर्छ।
बाटै रहेनछ नि यार। किन यहाँ किन नगएको? अनि बाइकमा पर्फेक्ट त रहेनछ, पर्फेक्ट रहेनछ बाइकमा। तातो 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 भयो जस्तो भनौँ न। ए साइड लाइट जगाइदेऊ। ए जम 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 जम। अब हामी यता रेड चिलीतिर, यता हामी रेड चिली के गर्ने नि अरे? हामी रेड चिली के गर्ने नि?
नानी खिच्न, नानी खिच्न भोक लाग्छ, नानी खिचेर आउने हो।
नानी लिन गग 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 गरेर खाइदिने। ए के हो, दुइटै राइडर भएर हो क्या के हरि छाला छ यार। ओहो, हामी यहाँ रेड चिली आइपुगेको छौँ। अनि हाम्रो सरले अर्डर के के दिनुभएको छ? एक जाओस्
के अर्डर दिने हो र? नान त खाने, अरू के खान सकिन्छ र? पैसा बनाउनु पऱ्यो नि। नान र बटर चिकन खाने, पेट भराउने, पानी खाने, अझ पेट भऱ्यो भने पानी मस्त खाने, अनि घरतिर टाप बुढीले डर गाली गरेछ घर।
त्यति नै होइन। ओहो, टेन्सन छ होइन?
गाह्रो छ केटा, गाह्रो छ।
ल यता, ल खै यता एउटा भनिदिनु नि त।
गाइसहरू रेड चिलीमा आउनु है, यहाँ धेरै आइटमहरू पाउँछ।
अरे भाइ यत्तिकै चाहिँ हुनु पऱ्यो। ल अब के यति भनेपछि त अब स्पोन्सर त हुनपर्ने हो रेड चिलीबाट नि होइन?
दिन्छ कुत्ताले।
ल ल केही छैन। ल हाम्रो अहिले खाना आएपछि देखाउने मात्रै है फेरि है। आयो मालपानी हाम्रो चाहिँ यता देख्न सक्नुहुन्छ। एक बाइट भइसकेको छ। एक जाओस् रिभ्यू गर्नु पऱ्यो यसको कस्तो छ भन्ने।
भोक मेटाओस्।
ठिक छ। आज चाहिँ अलिक ग्रेभी चाहिँ भवाल भने जस्तो चाहिँ हाम्रो स्पोन्सर भाइ हाम्रो मोमो ब्रोबाट आएको छ है। ए ल है, ल अब हामीले खानै पर्ने हुन्छ है, योभन्दा धेरै नबोलाउँ है हामी, यति कुरा सक्यो हाम्रो। ल केटा अब सकेन कुर्न है, अब हामी चल्दैछ। ल हाम्रो बिल चाहिँ पे हुँदैछ है। हामी दुम्कीबासतिर जाँदै हामी बिना लाइटको हिँडिरहेको छ, किनकि हाम्रो लाइट चाहिँ अघि पछाडिबाट हाम्रो ड्राइभरजी, हाम्रो बसवालाले चाहिँ लाइट बालिदिरहेको थियो, अहिले चाहिँ छैन है। फेरि आइसकेको छ लाइट। लाइट बन्द गरिदियो, पछाडिबाट लाइट आएको।
त्यो ठुलो गाडीको लाइटमा यस गाडीको लाइट देखिन्न क्या, त्यही भएर हो कि।
ए ल त्यही हो, सही हो। अब हामी दुम्कीबास गएर भेट्नेछौँ है त। अझ हामी ल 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 बारेमा जाने देख्न सक्नुहुन्छ। ओहो रमाइलो भयो है, घर बस्नुभन्दा आज भयो है। ल त्यही नै हो, अब घर पुग्यो। हामी चाहिँ अब आइपुग्न लागिसकेको छ। अब हामी भ्लगै नाच्न पर्ने हुन्छ। आजको भ्लगै कस्तो लाग्यो तपाईँले कमेन्ट छोडिदिनु होला सबैजनाले। अब चाहिँ हामी अब घर लास्ट भ्लगै दिन एकदम। अब बाई बाई गाइस। झ्याउ लागिरहेको छ। लाग्दो होइन अनि। ल ल, पछि पछि अब हामी अर्को पछि भ्लगमा, नेक्स्ट भ्लगमा हामी फेरि भेट्नेछौँ। Bye bye guys, see you again. Lovely sir है त, एक जाओस् सर, ल एक जाओस् सर। बाई।